गर्नुपर्ने। यस प्रकारले यो दशोपनिषद निरूपण भएको छ शास्त्रहरूमा। सक्छौ भने गीता पनि सुन, सक्छौ भने ब्रह्मसूत्र पनि सुन। तीनटा ग्रन्थलाई प्रस्थानत्रयी भनिन्छ। रजोगुण, सत्वगुण र तमोगुण, यी तीनटा गुणबाट मुछिएका हामीहरूलाई तीनटा बाटो पार गर्नुपर्दछ। एउटा सत्वगुणको, एउटा रजोगुणको, एउटा तमोगुणको। त्यही भएर भगवानले तीनटा ग्रन्थ हाम्रोलाई छुट्याउनु भएको छ। ब्रह्मसूत्र जो दर्शन परक छ, उपनिषद जो वेद परक छ, र गीता जो पुराण परक छ। पुराणको सार गीता, वेदको सार उपनिषद र दर्शनको सार ब्रह्मसूत्र हो। पुराण पनि सुन्नुपर्दछ र पुरै पुराण सुनेर सकिँदैन। एउटा महात्मा हुनुहुन्थ्यो, नर्मदा तटमा बस्नुहुन्थ्यो। उहाँको इच्छा भयो 18वटा पुराण गर्ने, जसरी भागवत गर्छन् त्यस्तै प्रकारले स्कन्द पुराण पनि गर्ने। जति पनि 18वटा पुराण गर्ने इच्छा भएको थियो, उहाँलाई 17 वर्ष लाग्यो त्यो पुराण सक्नलाई। भागवत मात्रै थोरै छ कि अरूमा त लाखौँ मन्त्रहरू छन्, श्लोकहरू छन्। कति वर्ष लाग्यो? 17 वर्ष लाग्यो 18 पुराण सक्नलाई। अब उपपुराण त्यति नै छन्, अरू अरू पुराण त्यति नै छन्। अनि त्यसै गर्दै गर्दै मान्छेले पुराण पनि सुनेर सक्दो रहेन। यो त मूल पुराणको मात्रै कुरा गर्दैछु मैले, हो। त्यही भएर पुराण पनि धेरै सुनेर सकिँदैन। त्यही भएर भगवान्ले त्यो पुराणको सार सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन इत्यादि प्रकारले सम्पूर्ण पुराणहरूको सार गीता छ। गीतालाई सम्हाल्यौ भने भयो, घाँस काट्नु पर्दैन, दुध दुहुनु पर्दैन, दही जमाउनु पर्दैन, घिउ पाइन्छ भने। घिउ पाइँदैन भने के गर्नु पर्यो? सबै गर्नु पर्यो। घाँस पनि काट्नु पर्यो, दुध पनि दुहुनु पर्यो, दही जमाउनु पर्यो, मन्थन गर्नु पर्यो। कहिले गर्ने हो? जहिले घिउ पाइँदैन भने। जब घिउ पाइन्छ भने अक्के चेत मधुबिन्देत किमर्थम पर्वतम व्रजेत भन्छ संस्कृतमा। घरको कुनामा नै तपाईँले मह भेट्टाउनु भयो भने के तपाईँ पर्वतमा मह खोज्दै जानुहुन्छ? जानु हुँदैन। त्यस्तै प्रकारले भगवान्ले हामीलाई घिउ बनाएर, मक्खन बनाएर, मिठो बनाएर गीता दिनुभएको छ। पुराणमा नअल्झिय, पुराण पढ्दा पढ्दै समय जान्छ। त्यसको तत्त्व भनेको, सार तत्त्व भनेको के हो? गीता हो। गीताको श्रवण गर, एउटा तत्त्व गीता भयो। त्यस्तै प्रकारले दर्शन पनि हेर्नुहुन्छ भने धेरै दर्शन छन्। न्याय दर्शन, वैशेषिक दर्शन, साङ्ख्य दर्शन, आधुनिक दर्शनहरू पनि धेरै फैलाइराखेका छन् आजभोलि। कुन दर्शन पढ्ने, के गर्ने, मुमुक्षु अन्यलमा पर्न सक्दछ। भगवान्ले के गर्नुहुन्छ? अरू सबै छोड ब्रह्मसूत्र पढ। दर्शनको ग्रन्थ चाहिएको छ भने ग्रन्थ के दर्शनहरूको त्यो के हो? मक्खन हो, सिद्धान्त हो, दर्शनहरूको सार हो ब्रह्मसूत्र हो। त्यस्तै प्रकारले वेद पनि कति छन्, अनन्ता वै वेदा भन्नै नसकिने छ वेद कति छन् भनेर। यति धेरै वेद छन्, ती वेदहरू पनि पढ्दा पढ्दै सकिन्छ हामीले? सकिँदैन। मैले भरद्वाज ऋषिको कहानी सुनाएको थिएँ। उनले वेदको पूर्णाहुति, पूर्ण विरामलाई मैले खोज्दछु भनेर कस्य हो नि। कस्यपछि गुरुदेवलाई गएर भने, गुरुदेव म दीक्षान्त समारोहमा भाग लिन्न म त, किनकि मैले जति वेद पढेको छु अब अगाडि पनि वेद पढ्न चाहन्छु भनेर उनले के गरे, गुरुलाई गएर भने। गुरुले भन्नुभयो हुँदैन, अनाश्रमी बस्न पाइँदैन, कि त महात्मा बन कि त गृहस्थ बन, घर जा भन्दाखेरि घरमा जाने हो भने वेद पढ्न पाउँदैन, महात्मा बन्ने भने वेद पढ्ने अधिकार रहँदैन। त्यही भएको हुनाले न म त घर पनि जान्न, महात्मा पनि भन्दिनँ। के गर्छौ त भन्दाखेरि वेद पुरै पढ्छु, जति वेद छ ती सबै पढ्छु भनेर उनी के गरे, कसी। गुरुदेवले यति वेदको प्रति भावना छ भने यसलाई जबरजस्ती गर्नु हुँदैन भनेर ठिक छ बाबु तैँले वेद पढ, जति मैले सक्छु त्यति मैले तँलाई पढाउँदछु, जुन दिन मैले सकिनँ मबाट नि माथिका वेदहरू म तत्तत् गुरु भट्टा पठाउँछु भनेर के गर्नु उहाँले प्रतिज्ञा गर्नु गुरुले। गरेपछि उसले जीवनभर वेद पढिराख्यो, खुब रसाउँथ्यो उसलाई वेद पढ्नलाई। अनि गुरुदेवले भन्नुभयो, बाबु म भट्टा सकियो, अब ती गुरु कहाँ जा, ती गुरु कहाँ सकियो भने अब ती गुरु सामवेद पढ्न त्यहाँ जा, ऋग्वेद पढ्न त्यहाँ जा, अथर्ववेद पढ्न जा, त्यो शाखा पढ्न त्यहाँ जा, त्यो शाखा पढ्न त्यहाँ जा भनेर भारद्वाजलाई यता र उता पठाउनु भयो। वृद्धावस्था भयो भारद्वाजको हो, उनले वेदको अन्तिम पूर्णाहुतिलाई, पूर्ण विरामलाई पाउन सकेन। यति धेरै छन् कि वेद। वृद्धावस्था भएपछि अब के गर्ने होला, मर्ने मुमूर्षुको तयारी भएको छ। अब दाँतले पनि काम गर्न थाले, आँखले पनि काम गर्न थाल्यो, कानले पनि काम गर्न छोड्यो। तर एउटा लक्ष्य थियो जीवनमा, के गर्ने, पूर्ण हो, पूर्ण विराम पाउने, अन्तिम पूर्ण विराम हुन्छ नि, त्यो पाउने लक्ष्य थियो, तर पाइएन।
वेदको पूर्ण
कहिले घन्टा वर्षभरि 100 वर्षसम्म पढ्दा नि पाइएन। त्यसपछि उनी चित्कार गरेर रुन थाले एक दिन गङ्गाजीको किनारामा बसेर, मैले त बेकार बनाएँ मेरो जिन्दगी। गुरुदेवले घर जा भन्नुभएको थियो, त्यो पनि मानिन। गुरुदेवले महात्मा बन भन्नुभएको थियो, त्यो पनि मानिन। के गर्छु भनेर वेदको अन्तिम विरामलाई खोज्दछु भनेर त्यो मबाट भेटिएन। त्यही भएर मेरो जीवन के भयो, धिक्कार भयो भनेर उसले के गर्न थाल्यो, आफ्नो जीवनलाई धिक्कार गर्न थालेको थियो। गुरुदेव आउनुभयो, के भयो भन्छ, के चाहियो तँलाई, म अस्ति नै जाने थिएँ, शरीरलाई मैले शान्त गर्नुपर्ने थियो, तेरो स्थिति हुन्छ भन्ने जानेर म कुरेर बसेको थिएँ तँलाई, किनकि वेदको पूर्णविराम छँदै छैन, त पूर्णविराम खोज्नलाई हिँडेको छ, एक दिन न एक दिन ठक्कर खान्छ, यसै गरेर रुन्छस् भन्ने मलाई थाहा थियो। त्यही भएर आफ्नो योग बलले के गरेर राखेको थिएँ, मैले आफ्नो शरीरलाई धारण गरेर राखेको छु, समापन हुन दिएको थिइनँ। हो, अब भन के चाहियो तँलाई, मैले के गर्न सक्छु भन्दाखेरि उसले भने, गुरुदेव मलाई अरू केही चाहिँदैन, 3 जन्म दिनुहोस् मलाई। कति जन्म दिनुहोस्?
3 जन्म।
3 जन्म दिनुभयो भने मैले के गर्छु, वेदको अन्तिम पूर्णाहुतिलाई जान्छु, जानेपछि मेरो इच्छा पुरा हुन्छ भनेर उसले 3 जन्म माग्यो। 3 जन्म भनेको बुझ्नुभयो नि, 3 जन्म त के लाखौँ जन्म हामीले पाइराख्यौँ नि। गुरुसित 3 जन्म माग्नुको मतलब के हो र? मतलब आज जो पढेको छु अर्को जन्ममा आएर त्यो पढ्न नपरोस् कि त्योभन्दा अगाडि पढ्न पाइयोस् हो। त्यो 3 जन्म माग्नुको मतलब त्यो हो, नत्र त लाखौँ जन्म मिले छैन हामीलाई। भगवान्सित भगवान् एक जन्म दियो भनेर माग्नु के राम्रो माग हो? लाखौँ जन्म मिलिरहेको नि। त्यस्तै प्रकारले 3 जन्म माग्नु त कुनै ठुलो कुरो थिएन। भन्न खोजेको मैले आजसम्म जो पढेको छु त्यो अर्को जन्ममा पनि याद रहोस्। जड भरतलाई याद थियो भन्छौँ नि हामीले, उनले पहिला पढेको भुलेनन्, उनले मृगभन्दा नि भुलेनन्। ओहो म भरत थिएँ, एउटा राजा गर्ने राज्य गर्ने व्यक्ति थिएँ, आज मृगमा वासना बनेको हुनाले म मृग बनेर हिँडेको छु। यो शरीर शान्त भयो भने, मानव बने भने म त परमात्मालाई भज्दछु भनेर उनले मृग योनिमा पनि आफूलाई थाहा पाइरहेका थिए। मृग योनिमा नि के गरिरहेका थिए? पूर्वजन्मको स्मृति उनलाई थियो। त्यस्तै प्रकारले आज भरद्वाजले नि 3 जन्मको आयु गुरुदेवले दिनुभयो अनि गुरुदेवले शरीर आफ्नो योग बलले त्यहीँ समापन गर्नुभयो। त्यत्तिको लागि बस्नुभएको थियो, कुरेर बस्नुभएको थियो। त्यसपछि उसले अर्को जन्म आयो, अर्को जन्ममा फेरि वेद पढ्न थाल्यो। कहाँबाट पढ्यो?
त्यही
जहिले जसरी दृष्टान्त दिइएको छ त्यहाँ दृष्टान्त दिइएको छ उपनिषद के अरे त्यही वेदमा दृष्टान्त दिइएको छ। जसरी कपडा सिलाउने दमैले आज कटिङ गर्यो, काट्यो कि, अनि अलिकति सिलायो, तब तक उसले भ्याएन र घर गयो। भोलिपल्ट आयो भने फेरि कटिङ गर्न थाल्छ, के गर्न थाल्दछ उसले? नत्र त त्यस्तो कहानी हुन्छ। एउटा घरमा विवाह रहेछ, विवाह भएपछि उसले प्यान्ट नापेको, प्यान्ट लामो भएछ उसलाई। उसले गएर आमालाई भन्यो, आमा मेरो प्यान्ट लामो भयो, 4 औँल काटिदिनु होला नि तपाईँले भन्दाखेरि आमाले भन्नु, बाबु मसित फुर्सद छैन, म आफ्नो काममा व्यस्त छु, फुर्सद पाएँ भने काटिदिन्छु मैले। हो, भाउजूलाई नि गएर भन्यो, भाउजू यति गरिदिनुहोस् न, मेरो प्यान्ट कति भएको छ, 4 औँल लामो भएको छ, भोलि त्यही लगाएर जाने हो, त्यही भएर 4 औँल काटिदिनुहोस् न तपाईँले भन्दाखेरि भाउजूले नि भन्नुभयो, फुर्सद छैन कान्छ, हो, कसारको जिम्मा मलाई लगाएका छन्, फुर्सद पाएछु भने के गर्छु मैले, काटिदिनेछु। हो, बहिनीलाई नि गएर भन्यो, अरूलाई पनि भन्यो। भन्दाखेरि दैव संयोग के भयो, सबैले फुर्सद पाएछ। हो, सबैले आए, 4 औँला काट्यो अनि सिलाएर छोडेर झुन्डाएर छोडिदियो, फेरि अर्को आयो 4 औँला काट्यो, अनि त्यो प्यान्टको हालत के भयो? हो, त्यस्तै प्रकारले हो। उनले के गर्न थाले, जसरी दर्जीले फेरि आएर काट्छ, काट्दैन, जति बनाइसकेको छ त्यहाँभन्दा अगाडिको कार्य गर्छ। त्यस्तै प्रकारले भरद्वाजले नि के गर्न थाले, अगाडिको वेद पढ्न थाले। हो, अगाडिको वेद पढ्दाखेरि फेरि दीक्षान्तको कुरो आयो। गुरुदेवलाई गएर उसले बिन्ती गर्यो, गुरुदेव म जान्न, म वेद पढ्नलाई आएको, गुरुदेवले मलाई विशेष कृपा गरेर यो सामर्थ्य दिनुभएको छ भनेर उसले फेरि वेद पढ्न थाल्यो। अर्को जन्म पनि त्यस्तै गरी पढ्न थाल्यो, अर्को जन्म पनि पढ्न थाल्यो। चौथो जन्म, अन्तिम तेस्रो जन्मको अन्तिम वर्ष वृद्धावस्था भएपछि फेरि के गर्न थाल्यो, रुन थाल्यो। वेदको अन्तिम त भेटिएन कि, कति वर्ष पढ्दा आमा, एक वर्ष उसको ओरिजिनल जन्म थियो त्यसमा नि पाएन, अर्को 3 जन्म गुरुदेवले दिनुभएको थियो, 4 जन्मसम्म वेद पढेको पढै छ, अरू केही पढेको छैन उसले, तर पनि वेदको पूर्ण विराम भेट्टाउन उसले सकेन। हो, नसकेपछि फेरि त्यो बाहुन बसेर रुन थाल्यो। ओहो, गुरुदेवले के चाहिन्छ माग भन्दाखेरि मैले भगवत भक्ति मागिनँ, मैले ब्रह्मपद मागिनँ, ब्रह्मलोक मागिनँ, मैले के मागेँ, जम्मा 3 जन्म मागेँ। प्रसन्न भएर गुरुदेवले मलाई भन्दाखेरि हो, म त धिक्कार छ, मैले एउटा लक्ष्य लिएको थिएँ जीवनमा, वेदको के गर्ने, देख्ने, त्यो पनि मैले देख्न पाइनँ भनेर ऊ अन्तिम अवस्थामा फेरि रुन थालेको थियो। त्यो भावना देखेर इन्द्र महाराज प्रकट भएर आउनुभयो। हो, इन्द्र महाराजले भन्नुहुन्छ, अब के चाहियो ल माग भन्दाखेरि उसले भन्छ, अब मलाई केही चाहिएको छैन, एउटा जन्म अब दिनुहोस्। उसलाई यति विश्वास छ कि म एकदम अन्तिमसम्म पुगेको छु, अब दुई चारवटा ऋचा बचेको होलान्, एउटा दुईवटा अध्याय बचेका होलान्, धेरै त छैन कि, किनकि चार जन्मसम्म मैले पढेको पढै छु। उसलाई यति विश्वास छ कि भन्दाखेरि इन्द्रलाई के भयो, यो बाहुन अब पनि ठगिन्छ, मैले एक जन्म दिएर जाने भने फेरि एक जन्म सकिएपछि के गर्न थाल्छ, यस्तै गरेर रुन थाल्दछ। हो, बालानाम रोदनम बोलम भने हो, एक वर्ष अब दिन्छु, त्यसपछि वेद पढ्छ, पूर्ण विराम भेट्टाउँदैन, अनि नभेट्टाएपछि के गर्न थाल्छ, यस्तै गरेर फेरि चित्कार गर्न थाल्दछ, रुन थाल्दछ, यसलाई अब ठग्नु भएन भनेर इन्द्रले भन्नुहुन्छ, त्यो माग्नुभन्दा पहिला मेरो रथमा चढ तिमी एकछिन, अनि आफ्नो त्यो पुष्पक विमानमा चढाएर उडाउनु भयो। उडाउँदाखेरि धेरै केही बोल्नु भएन इन्द्र महाराज। धेरै दिन हिँडेपछि पछाडि बसेको भरद्वाजले भन्दछ, इन्द्र महाराज हामी त धेरै दिन भयो हिँडेको, अगाडि 3टा ठुला ठुला पहाड देखिएका छन्, हामी त एउटा कुनामा मात्रै अल्झिराखेका छौँ, तलेटी भन्छ नि, के भन्छन् तल्लो भागलाई, फेदीमा मात्रै अल्झिराखेका छौँ, पहाड त अहिले बाँकी नै छ, कयौँ दिन भयो हामी हिँड्न थालेको भनेर यसरी जब भरद्वाजले भनेको थियो, त्यसपछि तुरन्तै इन्द्रले के गर्नुभयो, त्यहीँ विमानलाई अवतरण गर्नुभयो, त्यहीँ राखिदिनु भयो। राखेर भन्नुहुन्छ, हे भरद्वाज तिमी बल्ल यति हिँड्यौ, आजसम्म 4 जन्मसम्म हिँडेका हो, कति हिँड्यौ, बल्ल यति हिँड्यौ, अब कतिवटा छन् अगाडि, 3टा पहाड त सिँगै छन् हो, अब हिसाब गर, क्यालकुलेटर चाहिन्छ नि म दिन्छु, कति जन्म माग्ने हो मागिहाल, एक जन्म नमागे क्या, अब तिमीलाई के देख्ने इच्छा छ? वेदको अन्तिम सीमा देख्ने इच्छा छ, 3टा ठुला ठुला पहाड छन्, तिमी एक बित्ता अथवा 2 हात मात्रै हिँडेका रहेछौ, धेरै अहिलेसम्म हिँड्न सकेका रहेछौ, अब हिसाब लगाऊ, जति माग्ने हो त्यति म दिन्छु, तर हिसाब गरेर अब पूर्ण विराम भेट्टाउने गरेर हेर भन्दाखेरि भरद्वाजले हात जोडे, महाराज यो मेरो वशको कुरो होइन, मैले सक्दिनँ, मबाट हुँदैन कुरो हो भनेर चाहिँ उनी बसे। बसेपछि इन्द्रले भन्छन्, अनन्ता वै वेद। त्यही बेला उपदेश हो कि के वेद, के उपदेश दिनुभयो? अनन्ता वै वेद। वेद कति छन्?
अनन्त छन्। वेदको सीमा कहिले पनि सकिँदैन, यति धेरै वेद छ हो। ती वेदहरूमा ती तीनटा पहाडबाट मैले के गरौँ त? भरद्वाजले भने अब मैले के गरौँ त भन्दा तिमीले एक जन्म मागेका छौ, म एक जन्म दिन्छु तिमीलाई, तर पुरै वेदको पूर्ण विराम जान्दछु भनेर हठ नगर। तिमीले के गर, यो कर्म त्यो तीनटा पहाड थियो नि, त्यो तीनटा पहाडबाट एक मुठी चाहिँ माटो उठाएर दिनुभयो कि यो कर्मकाण्ड हो, यति बुझे हुन्छ तिमीले, सबै पहाड जान्ने कोसिस नगर। यो उपासना अर्को पहाडबाट उठाएर, यो उपासना काण्ड हो, यति जाने हुन्छ तिमीले, धेरै जान्ने कोसिस नगर। अनि यति के हो, ज्ञान काण्ड हो, यति जाने हुन्छ तिमीले, तीन मुठी माटो दिनुभयो। ती तीन मुठी माटोको कहानी हो 1 लाख मन्त्र भनेर हामी रोजै चिल्लाउँछौँ नि। वेदमा 1 लाख मन्त्र छन्, 1 लाख मन्त्र छन् अनि चिल्लाएको के हो? त्यो तीन मुठी कहानीको तीन मुठी माटोको कहानी हो क्या? पुरै वेद त 1 लाख होइन, वेद त कति छन्? अनन्ता वै वेदा हो। त्यो तीन मुठी माटोमा 1 लाख मन्त्र छन्, 1180 शाखा छन् हो। त्यही भएको हुनाले अब त्यति नै उपनिषद हुने भयो। ती सबै उपनिषद पढेर सकिन्छ? ती सबै वेद पढेर हामीले सकिन्छ? कसले सकेका थिएनन्? भरद्वाजले कति जन्ममा पनि सकेका थिएनन्, 4 जन्ममा पनि सकेका थिएनन्। त्यही भएर कसैले पनि भगवान भाष्यकार भन्नुहुन्छ, उपनिषद पुरै पढ्छु भनेर नकस्य तिमी, पुरै वेद जान्छु भनेर नकस्य। वेदका सार भनेको उपनिषद हो, ती उपनिषदको सार भनेको पनि दशोपनिषद हो, त्यो दशोपनिषदको सार भनेको पनि माण्डुक्य उपनिषद हो। सक्छौ भने माण्डुक्य उपनिषदले बुझ, तर त्यतिले पुग्दैन भने दश उपनिषद पढ। दश उपनिषदको नराम्रो अर्थ नहोस् भन्नको लागि आफैले 32 जम्मा 16 वर्षको आयु लिएर आएको भगवान शङ्कराचार्यले भ्याइ नभ्याइ 10वटा उपनिषदमा के गर्नुभयो? टीका गर्नुभयो। किनकि मुमुक्षुले अर्थ नबुझेर अनर्थ गरेर अर्को कुमार्गमा जान्छन् कि भनेर। त्यही भएर हामी भगवान भाष्यकारको टीकालाई लिएर के गर्दछौँ? यी वेदका मन्त्रहरू गुनगुनाउँछौँ। जति पनि मैले यहाँ भन्छु हजुरहरूलाई, एक रत्ती पनि मैले बाहिरबाट जोड्न जान्दिनँ, जति लेखेको छ त्यति भन्छु। त्यही भएर मेरो वाणी हजुरलाई के हुन्छ, नमिठो लाग्दछ, किनकि शास्त्रको कुरा मात्रै भन्छु मैले, बाहिरको कुरा त्यति दृष्टान्त आयो भिन्दै कुरो, तर जति कुरो दृष्टान्त बाहेक अरू जति पनि चिज आउँछन् ती यहीँ भगवान् भाष्यकारले गुनगुनाएका चिज हुन्छन्, भगवान् भाष्यकारले लेखेका चिजहरू हुन्छन्, शास्त्रीय चिजहरू हुन्छन्। हामी शास्त्रभन्दा बाहिरका कुरा भए मन पराउँछौँ, शास्त्रका चिज मन पराउनौँ। त्यही भएर मेरो वाणी हजुरलाई के लाग्दैन, त्यति मिठो लाग्दैन। छोड्नु, जेसुकै होस्। भन्न खोजेको उपनिषद भनेको के हो? अनन्त वेदको सार 1 लाख मन्त्र हो। 1 लाख मन्त्रको सार 1180 उपनिषद हो। तिनको पनि सार 108 उपनिषद, तिनको पनि सार 10 उपनिषद हो। त्यो 10 उपनिषद हामी पढ्दैछौँ हो। घृतात् परम मण्डमिवाति सारम, घाँसको सार भनेको के हो? दुध हो कि। किनकि धेरै चिज त गोबर बनेर पानी बनेर जान्छ, त्यो गाढ त्यसको तत्त्व भाग मात्रै के बन्छ? दुध बनेर आउँछ, होइन र? त्यस्तै प्रकारले अब त्यो दुधको सार भनेको के हो? दही हो। धेरै पानी त्यसमा पनि आएको हुन्छ, त्यो उम्लेर जान्छ, उडेर जान्छ, अनि के खाटी गाढा जो दुध छ त्यो के गर्छ? दही बन्दछ हो। अनि त्यसको सार पनि के हो नि? घिउ, मक्खन हो। मक्खनमा पनि के मोहीहरूका दानाहरू लागेको हुन्छ, त्यो घिउ पकाउनु पनि के बस्छ तल? पिना होइन, बिलौनीहरू हुन्छ नि, हो त्यसलाई पनि निकाल। त्यो मक्खनको पनि सार के रहेछ? घिउ। घिउ हो, बिलौनी फालिदिएपछि बच्यो के? घिउ बच्यो। अनि त्यसको पनि सार छ भन्छौँ हामीले, हामीले बुझ्दैनौँ होला। घृतात् परम मण्डमिवाति सारम, श्वेताश्वतर उपनिषद चर्चा गर्दाखेरि भनौँला, घिउभन्दा पनि सार छ। घिउमा पनि एउटा तर लाग्छ अरे, हो लाग्छ भन्छ न, मैले त देखेको छैन हो। घिउमा पनि के हुन्छ? तर लाग्छ। त्यो पनि घिउभन्दा घिउको पनि सार हो त्यो हो। घाँसको सार के हो? दुध हो। दुधको सार के हो? दही हो। दहीको सार नौनी, मक्खिन भन्छन् होला हो, नौनी घिउ। अनि त्यसको सार के हो? घिउ। त्यसको पनि सार के हो? तर हो, मण्ड भन्छन् त्यसलाई। घृतात् परम मण्डमिवाति सारम भनेर श्वेताश्वतर उपनिषदमा हामीले जान्दछौँ। भन्न खोजेको त्यस्तै प्रकारले अनन्त वेदको सार के हो?
1180
1 लाख मन्त्र हो। त्यसको सार के हो?
1180
80 उपनिषद। त्यसको सार के हो?
108
8 उपनिषद। त्यसको सार के हो?
10
त्यसको सार के हो?
ब्रह्म
माण्डुक्योपनिषद हो। तिनीमा दसौँ उपनिषद हामीहरू श्रवण गर्दैछौँ हो। त्यही भएर सबै वेद पढेर पनि सकिँदैन, सबै पुराण पढेर पनि सकिँदैन, सबै दर्शन पढेर पनि सकिँदैन। दर्शन पनि धेरै छन्। महर्षिले लेख्नुभयो, हैन, गौतमले लेख्नुभयो, जैमिनीले लेख्नुभयो, धेरै ऋषि महर्षिहरू आए, तिनले के गरे? दर्शन लेखेर गए। सबै दर्शन पनि पढेर पनि सकिँदैन, सुनेर सकिँदैन। त्यही भएर भगवान भाष्यकारले हाम्रोलाई अत्यन्त कृपा गरेर छाडिदिनु भएको छ। के के? गीता। यो गीता के का सार हो?
पुराण
पुराणहरूको सार भागवत भन्नुहुन्छ तपाईँहरूले। भागवतको सार गीता।
गीता
ल अब धेरै चिन्तन गर्न सकिन्छ, छोड्नुहोस् हो। पुरा पुराणहरूको सार के हो? गीता। अनि पुरै वेदको सार भनेको के हो? दशोपनिषद, हामी यही पढ्दैछौँ। अनि पुरै दर्शनको सार के हो?
ब्रह्मसूत्र
हो। यसलाई चाहिँ जीवनमा श्रवण गर्नु नै पर्दछ भनेर भगवान भाष्यकारले यसको नाम के राखिदिनु भएको छ? प्रस्थान त्रयी। के नाम राखिदिनु भएको छ?
प्रस्थान
त्रयी हो। तिनवटा बाटा, मुमुक्षुले तिनवटा बाटो पार गर्नुपर्नेछ, किनकि तिनवटा बाटोमा ऊ अल्झिएको छ। एउटा सत्वगुणको बाटोमा अल्झिएको छ, सत्वगुण भनेको यसलाई पाल्नु पर्यो, रजोगुण भनेको कमाउनु पर्यो, तमोगुण भनेको सुत्नु पर्यो अथवा यसलाई मार्नु पर्यो, हो, अनिष्ट गर्नु पर्यो। रजोगुण भनेको यसको अनिष्ट गर्नु पर्यो, यसलाई दबाउनु पर्यो। तपाईँलाई चाहिएको थिएन कि त्यो चौथो मन्जिल, तर उसले के गरिदियो? तेस्रो मन्जिल बनाइदियो, जबरजस्ती एउटा चौथो मन्जिल लगाउनु भयो। नचाहिएको मन्जिल किन लगाउनु भयो? किनकि उसले तेस्रो मन्जिल बनायो, त्योभन्दा तल कहाँ बस्ने भनेर नचाहिएको मन्जिल के गर्नु? त्यो रजोगुणले काम हो। त्यो कसको काम हो? रजोगुणको। तमोगुणको काम छोड भनेर सुत्नु के हो? तमोगुणको। सात्विकै पुण्य निष्पत्ति पापोत्पत्तिश्च राजसै तामसै नोभयम किन्तु वृथायुक्षपणम भवेत्। सात्विक वृत्ति आयो भने पुण्य कमाउन मन लाग्छ, रजोगुण धेरै भयो भने पाप कमाउन मन लाग्छ, ठग्न मन लाग्छ, चोर्न मन लाग्छ, हो, ईर्ष्या गर्न मन लाग्छ, ढाँट्न मन लाग्छ, हो, त्यसले मलाई सम्मान गरिदियो होस् भन्ने भावना उठ्न थाल्दछ। आमाले मलाई माया गर्नु, सम्मान गर्नु भएन, गुरुले मलाई सम्मान गरेन भन्ने भाव आयो भने मान्नुहोस् रजोगुण पलाइरहेको छ। होइन, जतिसुकै स्वाध्याय गरून्, हो, तिनै त पण्डितजी हुन्, तिनै त ब्रह्मचारी हुन्, तिनै उपनिषद हो, के सुन्नु, तिनले के जाने हन् र भन्ने भाव आयो भने यो के हो? तमोगुण हो। सबैले भनौँ है, सात्विकै पुण्य निष्पत्ति
सात्विकै पुण्य निष्पत्ति
पापोत्पत्तिश्च राजसै
पापोत्पत्तिश्च राजसै
तामसै नो भयं किन्तु
तामसै नो भयं किन्तु
वृथायुक्षपणं भवेत्।
वृद्धायुक्षपणं भवेत्।
सात्विकै पुण्य निष्पत्ति, पुण्य गरम गरम दान दिम दिम हो, पुण्यकर्म सत्कर्म गरम गरम भयो भने त्यो बेलामा हजुरमा के छ? सत्वगुण बढेको छ। त्यो बेलामा हजुर विष्णु बन्नुभयो हो। होइन, केही गर्नुपर्दछ भनेर यता र उता दुकुर्न थाल्नुभयो भने त्यो बेलामा रजोगुण बढ्यो, तपाईँ नै के भन्नुभयो? ब्रह्मा भन्नुभयो। होइन, सुत्नु पर्यो भन्नुभयो भने त्यो बेला के भन्नुभयो? शङ्कर भन्नुभयो। एउटै व्यक्ति हो कि। रजोगुण बढ्यो भने
ब्रह्म
सत्वगुण बढ्यो भने विष्णु, अनि तमोगुण बढ्यो भने शङ्कर भन्नुभयो। त्यही भएको हुनाले तिनवटा गुणहरूले हामीलाई के गरेको छ? दबाइरहेको छ। पुण्य कमाउनु पनि मुमुक्षुको लागि राम्रो होइन, किनकि पुण्य कमाइयो भने पुण्य भोग्न आउनु परेको परेन। जसरी पाप भोग्न आउनु पर्दछ त्यस्तै प्रकारले पुण्य पनि त भोग्न आउनु पर्यो। त्यही भएर मुमुक्षुले पुण्य पनि चाहँदैन। पाप र पुण्य बराबर मान्छ कसले? मुमुक्षुले। हाम्रोलाई पुण्य किमती छ, किनकि स्वर्गमा गएर नाच हेर्न पाइन्छ हो। अनि पाप गर्नुभयो भने के अरे नरकमा गएर तेल उम्लेको हेर्नुपर्छ हो, सके त्यहीँ बस्नु पर्ला, नत्र भने त्यहीँ त हेर्नु हो। त्यही भएर हाम्रोलाई पुण्य किमती छ पाप भन्दा हो। मुमुक्षुको लागि दुईटै के छन्? नाशवान छन्। दुईटै के छन्?
झन्झिटाला छन्। दुईटैले के गर्ने छन्? पुनर्जन्म दिलाउनेवाला छन्। त्यही भएर उसले जुन जति श्रेय पापलाई दिएको हुन्छ त्यति नै श्रेय पुण्यलाई दिएको हुन्छ। पुण्य पनि चाहिएन मलाई, पाप त चाहिएन चाहिएन, मलाई पुण्य पनि चाहिएन, किनकि उसलाई अब कसैको नाच हेर्ने इच्छा छैन। त्यही भएको हुनाले चल्नुहोस्, तिनवटा बाटोबाट पार हुनको लागि के गर्नुपर्दछ? प्रस्थान त्रयी श्रवण गर्नुपर्दछ। त्यसमा हामी उपनिषदको बाटो हिँडिरहेका थियौँ। हिजो मुण्डको उपनिषद हामीले चर्चा गर्दै थियौँ। मुण्डको उपनिषद कसले सुन्ने हो? विद्यार्थीले होइन, जसको गृहस्थले, जसको दिमागमा आगो लागेको छ, जसको मुण्ड भनेको टाउको, टाउकोमा जसले आगो बोकेको छ, साङ्केतिक भाषा पञ्च अग्नि तापेर बसेको छ हो। अथवा यी शैवहरूले त्यसको व्याख्या कसरी गर्छन् भने भस्म लगाएर बसेको छ भने, किनकि आगोको कार्य हो नि भस्म, भस्म लगाए पनि आगो लगाएको मानिन्छ। त्यही भएर मुण्डको उपनिषद भस्म लगाएर मात्र सुन्नुपर्छ उनीहरूले निरूपण गर्छन्। वेदान्तले भन्छ जसको दिमागमा आगो लागेको छ, यो गर्न पाए हुन्थ्यो। मोह निशा सब शोभनहारा देखै स्वप्न अनेक प्रकार। मोहको निदमा सोतेर स्वप्न देखेको थियो, यो बनाउन पाए हुन्थ्यो, ऊ बनाउन पाए हुन्थ्यो भनेर जो रात दिन यता र उता दुकुरेको छ त्यसले जीवनमा एकचोटि के गर्नुपर्दछ? मुण्डको उपनिषद सुन्नुपर्दछ। हो, यो गृहस्थको लागि हो। त्यही भएर यहाँ जति पनि दृष्टान्त आउँछन् गृहस्थका अनुरूप नै आउँछन्। जसरी अग्निबाट ती ऊ निक्लिन्छन् क्या, झिलिङ्गाहरू निक्लिन्छन्, त्यस्तै प्रकारले परमात्माबाट जगत बन्छ। ती गृहस्थलाई सुहाउँदो दृष्टान्त हो नि। यस्ता यस्ता जति पनि दृष्टान्त छन् ती गृहस्थले बुझ्ने खाले दृष्टान्त छन्। हो, हामीले भन्दाखेरि अर्कै चिज भन्छौँ। हाम्रो लागि जस्तै जसरी चाहिँ माकुरोले जालो बनाउँदछ त्यस्तो प्रकारले परमात्माले जगत बनाउँछ हामीले भन्छौँ। तर गृहस्थले त्यो बुझ्ला नबुझ्ला, तर के बुझ्दछ उसले? स्वाहा स्वधा गरिरहेको हुन्छ। महाशाला भनेको थियौँ, महागृहस्थ। वैदिक कर्मलाई गर्नेवाला व्यक्तिले हमेसा यो देखिरहेको हुन्छ। के देखेको हुन्छ? आगोबाट झिलिङ्गा निक्लेको देखेको हुन्छ। त्यही भएर शास्त्रले दृष्टान्त पनि त्यसको अनुरूप दिँदाखेरि के दिन्छ? आगोको झिलिङ्गा जसरी निक्लिन्छन् त्यस्तै प्रकारले निक्लिन्छन् भनेर दिन्छ। चल्नुहोस्, यहाँ हामीहरूले सानो कहानी पनि बुझ्ने कोसिस गरेका थियौँ हिजो। परम्पराबाट आएको विद्या सर्वश्रेष्ठ हुन्छ। त्यही भएर परम्परालाई स्वीकार गर्नुहोस् हामी भन्छौँ। यी जन्मिएका साना साना धर्महरूलाई, भर्खरै जन्मिएकालाई होइन, अनादिकालदेखि आइरहेको परम्परा हुन्छ नि, अनादिकालदेखि चलि आइरहेको त्यो परम्परामा रहेको गद्दीलाई, परम्परामा रहेको ज्ञानलाई स्वीकार गर्नु राम्रो हुन्छ भनेर हिजो हामीले निरूपण गरेका थियौँ। भगवान्ले गीतामा पनि परम्पराको प्रशंसा गर्नुभएको थियो। कान्छा, यो त तिमीले सुन, किनकि यो परम्पराबाट प्राप्त हो। एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु हो, यस्तो परम्पराबाट आएको ज्ञान हो। त्यही भएर यो त एकदमै श्रेयस्कर छ, श्रेष्ठ छ। परम्परा भनेको बुझ्नुभयो नि, उनले उनलाई दिए, उनले उनलाई दिए, उनले उनलाई दिए, त्यस्तो गरेर बग्दै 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 आएको ज्ञान सबभन्दा के हुन्छ? श्रेष्ठ हुन्छ। यसरी मानौँ, तपाईँहरूले बुझ्नुहुन्छ यो भाषा। ब्राह्मण ब्राह्मणमै छोरो जन्मियो, फेरि त्यहाँबाट नै ब्राह्मणबाट छोरो जन्मियो, त्यसपछि ब्राह्मण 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 मिल्दै आएको ब्राह्मण र एक ठाउँमा के बिग्रिएको ब्राह्मणमा अन्तर हुन्छ कि हुँदैन? कि टोपी बिग्रिएको के के बिग्रिन्छ भन्नुहुन्छ? टोपी होइन के भन्नुहुन्छ? एक कहीँ बिग्रियो भने त्यो के हुन्छ? कमजोर हुँदै जान्छ हो। तर माथिबाटै ब्राह्मण ब्राह्मणी अथवा ब्राह्मण ब्राह्मणी, छेत्री छेत्री, आफ्नो आफ्नो सवर्ण सवर्णबाट हुँदै आएको बच्चो जसरी तागतिलो मानिन्छ, त्यस्तै प्रकारले परम्पराबाट बग्दै आएको ज्ञान पनि के हुन्छ? समर्थवान हुन्छ। त्यही भएर परम्पराबाट आएको ज्ञानलाई स्वीकार गर्नुपर्दछ हो। यो प्रशंसा गरेर शौनकले भारद्वाज अङ्गिरालाई गरेर प्रश्न गर्दछन्। के प्रश्न गर्दछन्? यस्तो चिज के हो जसलाई जानेपछि सम्पूर्ण चिज जानिन्छ? ए होइन हिजोको प्रसङ्ग। उनले के भने दुईटा ज्ञान जान त्यसो भने, एउटा पराविद्या, अर्को अपराविद्या। पराविद्या कसलाई भन्दछन्, अपराविद्या कसलाई भन्दछन्? त्यही वेद हो कि ब्रह्मलाई जनायो भने यही उपनिषद हो, ब्रह्मलाई जनायो भने यो पराविद्या भयो, नोकरी दिलायो भने अपराविद्या। यही यिनै मन्त्र हुन् कि ईशावास्यमिदं सर्वम। यो पढाउन सक्ने हुनुभयो तपाईँ र नोकरी गर्न हिँड्नुभयो भने त्यही ईशावास्य के भयो? अपरा भयो। त्यो होइन, सारा जगत परमात्माले नै ढाकेको रहेछ, परमात्माले नै चलाएको रहेछ, मैले बिचमा किन टाङ अडाउने भनेर अब त्यहाँबाट निक्लेर हिँडिदिनु भयो भने त्यही विद्या के भयो? अपराविद्या हो। हो, दुनियाँ में जा रही थी मैं दुनिया से जा, त्यही प्रेम हो कि होइन दुइटैको? त्यही प्रेमले एउटालाई के गर्दैछ? दुनियाँमा पठाउँदैछ, एउटाले त्यही प्रेमले के गर्दैछ? दुनियाँबाट पठाउँदैछ। हिजो हामीले कहानी सुनेका थियौँ। हो, त्यही विद्या हो। पराविद्या र अपराविद्या भनेर अर्को पुस्तक खोज्ने होइन नि। अपराविद्या भनेको यो ऋग्वेद, यजुर्वेद, सामवेद, हिजो गिन्ती गरेका थियौँ हामीले चारवटा वेद र छवटा वेदाङ्गलाई, यो अपराविद्या हो। अनि पराविद्याको अर्को पुस्तक कुनै होला होइन। यहीले के गर्यो भने परमात्मालाई बतायो भने परा भयो, नोकरीलाई बतायो भने अपरा भयो। हामीले चर्चा गरेका थियौँ। त्यसपछि हामी आएका थियौँ। गृहस्थ हौ भने तिमीले अग्नि त के अरे यज्ञ जलाउनु, यज्ञकुण्डमा जानुपर्दछ, हवन गर्नुपर्दछ। किनकि यज्ञकुण्डमा जो जिउरो निक्लिएको हुन्छ नि, ज्वाला निक्लेको हुन्छ नि, त्यो सातवटा जिब्रो बनाएर अग्नि लपलपाएका हुन्छन्। केही खान पाए हुन्थ्यो, केही मिठो चिज देख्नुभयो भने तपाईँको जिउरो लपलपाउँछ नि। त्यस्तै प्रकारले गृहस्थलाई देखेर अग्निका जिउरो लपलपाएको हो कि अग्नि भर भर बलेको हुन्छ। यज्ञशाला देखेका छौ, ज्वाला निक्लिएको त्यो के हो? गृहस्थलाई देखेर जसरी मिठो चिज देखेर जसरी हाम्रो जिउरो के गर्दछ? लपलपाउँछ, गर्न थाल्दछ, त्यस्तै प्रकारले गृहस्थलाई देखेर अग्नि के गरेको हुन्छ? जिउरो लपलपाएको हुन्छ। त्यसका सातवटा जिब्रा हुन्छन्। कतिवटा हो?
सातवटा।
एउटा काली, कराली च, मनोजवा च, सुलोहिता, सुधूम्रवर्ण, स्फुलिङ्गिनी, विश्वरुचि।
मनोजवा चैव
कतिवटा जिब्रा हुन्छन्? सातवटा। यी सातवटा जिब्रा लपलपाएका हुन्छन्। कसलाई देखेर? अनि गृहस्थलाई देखेर जिउरो लपलपाएको छ, तपाईँले केही दिनु भएन राम्रो हो? हो, देवताका मुख हुन् कि अग्नि भनेका सामान्य होइनन्। कस्ता हुन्? देवताका मुख हुन्। हो, मुखाद अग्नि अजायत, परब्रह्म परमात्माको मुख नै के हो? अग्नि हो। त्यही भएको हुनाले लपलपाइरहेको छ कोही गरिब खान नपाएर लपलपाइरहेको छ, तपाईँले एक्लै खानु भने राम्रो हो? त्यही भएर कुनै पनि चिज तपाईँको घरमा पाक्छ भने हो, अथवा कुनै पनि चिज बनाउनुहुन्छ भने अग्निमा स्वाहा सोधा नगरिकन नखानुहोस्, किनकि जिउरो तपाईँलाई देखेर खुस भएको छ, आनन्दित भएको छ, लपलपाइरहेको छ, यसले पक्कै दिन्छ भनेर प्रतीक्षा गरेर बसेको छ। नदिकन खानुभयो भने त कि त भन्छ त स्तेन एवस, चोर हो त, हटाओ। किनकि अग्निले देवताले के गरिदिए? वर्षा गरिदिए, बीज लगाइदिए, धान्य धान्य बनाइदिए, अनि तपाईँले नदिकन खानुभयो भने चोर जस्तो काम भएन? अर्काको सम्पत्ति त्यसलाई नदिकन नदेखाइकन खानुलाई चोर भन्छन्। त्यही भएको हुनाले चोर जस्तो हुन्छ यदि गृहस्थ बनेर के गर्दैन भने अग्निको सेवन गर्दैन भने, अग्निलाई स्वाहा सोधा गर्दैन भने हो। एतेषु यश्चरते भ्राजमानेषु यथाकालम चाहुतयो याददायन। ओ यथाकाल मतलब जस्तो जस्तो समय आउँछ, पूर्णिमा अमावस्या जस्ता जस्ता समयहरू आउँछन्, भ्राजमानेषु मतलब एकदम बलिरहेको अग्निमा होम्नु होला नि, नबलेको अग्निमा नहोम्नु होला। भस्मन्नेव जुहोति स भागवतमा आउँछ, जसरी भस्ममा होम गरेको केही पनि फल मिल्दैन त्यस्तै प्रकारले भन्ने दृष्टान्त आउँछ कि हो। त्यस्तै प्रकारले भ्राजमानेषु मतलब लपलपाइरहेको बल्दै गरेको त्यस्तो अग्निमा के गर्नुपर्दछ? स्वाहा स्वधा गर्नुपर्दछ। हो, सात प्रकारको जिउरो बनिरहेको बेलामा स्वाहा स्वधा गर्नुपर्दछ। तम नयन्ती यता सूर्यस्य रश्मयो, त्यस्ता अग्निलाई तपाईँले स्वाहा स्वधा गर्नुभयो भने यो सूर्यको किरणबाट, किरणको बाटो तपाईँलाई लिएर जान्छन् ती अग्निका ज्वालाहरूले। जाने बेलामा सूर्यको किरण हुन्छ नि, त्यो किरण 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 समातेर अनि तपाईँलाई पछि पछि बोकेर लिएर जान्छन् तिनीहरूले। सूर्यस्य रश्मय यत्र देवानां पतिरेको दिवास, जहाँ देवताहरू बसेका छन्। कसले लिएर जान्छन्? तिनै अग्निले लिएर जान्छन्। कस्ता अग्निले? जसलाई तपाईँले स्वाहा स्वदा गरिदिनु भएको छ। मान्नुहोस् कोही गरिब थियो, तपाईँले केही खाना दिएर खानुभयो भने तपाईँ बिरामी हुनुभयो भने उठाएर लान्छ कि बजार, हो, यसले मलाई गर्दथ्यो, त्यही भएर यसको सेवा मैले गर्नुपर्दछ भनेर जुरुक्क काँधा हालेर के गर्छ, बोकेर लान्छ। हो, त्यस्तै प्रकारले सूर्यको किरणको बाटो उसले के गर्दछ अनि के भन्दछन्, यही यही तम आहुतय, ती आहुतिले दिएका आहुतिले आउनुहोस् आउनुहोस् सुवर्चस, राम्रो मिठो शब्द बोल्दै तपाईँलाई रश्मिवीर यजमानम वहन्ती, यजमानलाई के गर्दछन्, बोकेर लान्छन्, आउनुहोस् तपाईँलाई स्वागत छ स्वागत छ भन्दै आहुतिले के गर्छन्, भन्दै अगाडि अगाडि हिँडेका हुन्छन् दुईवटा हात देखाउँदै। अनि तपाईँ त्यही रश्मिको बाटो के गर्नुहुन्छ, जानु। प्रियाम वाचाम अभिवदन्त्य अर्चयन्त, तपाईँको पूजा गर्दै मिठो वाणी बोल्दै, यस पुण्य सुकृतो ब्रह्मलोक, तपाईँले पुण्य गर्नुभएको थियो र यो ब्रह्मको लोक तपाईँले पाउँदै हुनुहुन्छ भन्दै सम्मान गर्दै लिएर जान्छन्। कहिले? जहिले तपाईँले काली कराली मनोजवा सुलोहिता सुधूम्रवर्णा स्फुलिङ्गी र विश्वरुचिलाई यथा समयमा, सधैँ होइन, यथाकालम भनेको आहुतिहरूले के गर्नुभएको छ, पुज्नुभएको सब सधैँ दिने होइन क्या त्यो गरिबलाई पनि भोजन कहिले दिने हो, समयमा दिने त हो नि, हो। 24 घन्टा दिएको त्यही त गर्नु पर्दैन कि पर्छ र? हो, त्यस्तै प्रकारले अग्निलाई पनि कहिले दिनुपर्दछ, जहिले बताइएको छ यथा समयमा दिनुभएको छ भने। अब तुरुन्तै त उपनिषद हो नि, हो, कर्मको। अनि तुरुन्तै भनिन्छ प्लवा एते अदृढा यज्ञ रूप, तर ध्यान देऊ है तिमीले यज्ञ गर्न बसेका छौ भने यो डुङ्गा हो, प्लवा भनेको तार्नेवाला डुङ्गा हो यो यज्ञ भनेको। अदृढा पानीले टुलपुल टुलपुल भएर बसेको छ। यसमा 18 जना व्यक्ति छन्। कतिजना छन्? 18 जना। चारवटा ऋग्वेदका, चार आफ्नो दिशामा बस्छन्, चारवटा सामवेदका, चारवटा यजुर्वेदका, चारवटा अथर्ववेदका, चारजना चारवटा दिशामा चार चारजना लिएर बस्छ। भन्नुभयो ती कतिजना भए? 16 जना। अनि यजमान अनि यजमानकी पत्नी कतिजना भए? भगवान भाष्यकारले लेख्नुभएको छ 18 गिन्ती गरिदिनु भएको छ। हो, यी 18 जना बसेका छन् त्यो डुङ्गामा। त्यो डुङ्गा कस्तो छ? ढुलपुल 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 भएको छ। हो, अनि अदृढा यज्ञ रूप अष्टादशोक्तम अवरम यसो कर्म यसमा एकजनाले पनि कमी गरिदियो भने को डुब्छ को बच्छ? एकजनाले मात्रै यसो उसो गरिदियो भने। पहिला पहिला अर्कै खाले डुङ्गा हुन्थ्यो, हजुरले त देख्नु भएन होला, ए रेप्टिङवाला हुन्थेन, काठको एउटा मुडोको एउटा बनाएका हुन्थे हामीले पार गर्दाखेरि, अहिले पनि छन् एउटा दुइटा। त्यसमा के गर्थ्यो भने एकदमै हामीलाई लर लाइनसित राख्थे अनि तल माथि हेर्नै दिन्थेन, हो, माथि हेर्नै दिन्थेन, तल यसरी हेर्नु पर्थ्यो, दुईतिर समातेर कोही रत्ती भए पनि थोरै पनि हल्लिन पाइन्थेन। अनि त्यसो गरेर चार पाँचजना चार पाँचजना गरेर उनले के गर्थे, तार्दथे। अहिले त त्यहीँ नाचिने हुन्छ, गाए पनि हुन्छ, उठे नि हुन्छ, हिँडे पनि हुन्छ। अहिलेका डुङ्गामा त पहिला त्यस्ता डुङ्गा हुन्थ्यो, त्यस्तामा हामी आउन जाने गर्दथ्यौँ। भन्न खोजेको त्यस्तो डुङ्गामा बस्नुभएको छ, 18 जनालाई बोकेर बस्नुभएको छ, एकजनाले मात्रै गल्ती गरिदियो भने सर्वस्व डुब्छ, सर्वस्व डुब्दछ। त्यस्तो यज्ञलाई समातेर धेरै प्रसन्न नहुनुहोस् है तपाईँ। त्यस्तो यज्ञलाई समातेर बस्नुभएको छ, त्यही भएर धेरै प्रसन्न नहुनुहोस्। हो, अग्निहोत्रम अनावृष्टि, अग्निहीनम, अग्नि राम्रोसित बलेका छैनन् भने तपाईँको घरमा वृष्टि हुँदैन, धनधान्य हुँदैन। मन्त्रहीनम तु ऋत्विज, मन्त्र राम्रोसित उच्चारण गर्ने बाहुन खोजेर ल्याउन सक्नु भएन भने तपाईँको गल्ती हो कि तपाईँ डुब्नु भयो नि। तपाईँले गाडी किनेर ल्याउनु भएको छ, ड्राइभर कस्तो खोजेर ल्याउनु पर्यो, कुशल ल्याउनु पर्यो, होइन मेरो के कमी भन्न पाउनुहुन्न। यहाँ पनि ब्राह्मण पनि तपाईँले सही खोजेर ल्याउन सक्नु भएन भने, रातको गनाउने बाहुन खोजेर ल्याउनु भयो भने गुरुजीको भाषामा हो, रातको गनाउने बाहुन ल्याउनु भयो भने हो के हुन्छ, के अरे मन्त्रहीनम तु ऋत्विज आज्यहीनम कुलम हन्ति, स्वाहा स्वधा गर्दाखेरि केही कमी कमजोरी भयो भने, स्वरहीनम तु पत्नय, स्वर मिलाएर पण्डितले गाउन सकेन भने पत्नीलाई क्षय गर्छ, हो, यो पत्नी हल्लिन थाल्छिन् त्यहाँ। यजमानम दक्षिणाहीनम, दक्षिणाहीन भयो भने यजमान हल्लिन थाल्दछ त्यहाँ, हो। तन्त्रहीनम तु राष्ट्रकम, पुरै सर्वहीनम, पुरै डुङ्गा हल्लिन थाल्दछ, त्यहाँ केही पनि कमी भयो भने नास्ति यज्ञ समोरिपु। यो 18 जनामा एकजनाले पनि कमी गरिदियो भने के हुन्छ? यज्ञ रूपी डुङ्गा डुब्दछ। त्यो तार्ने भनेर बनाएको आखिरी मार्ने भयो, होइन? नत्र हामी यहाँबाट किन जान्थ्यौँ र यताबाट घुमेर जान्थ्यौँ। त्यो डुङ्गाबाट तरौँला भनेर गएको एकजना हल्लिँदा के भयो? सबै मरियो। नत्र हामीसित बाटो थिएन र अर्को बाटो थियो, अर्को बाटो जान्थ्यौँ। त्यो तार्छु म, यज्ञबाट तर्छु भनेर कसिनु भएको थियो, एकजना हल्लिदियो भने बिग्रिन्छ। त्यही भएर यज्ञको बाटो त्यति धेरै विधि पुरानो, हिजो पनि त कुरो आएको थियो, पुरै सक्नुहुन्छ भने मात्रै गर्नुहोस्, हामीले सक्दैनौँ नगरौँ। हिजो त्यही चर्चा आएको थियो नि, हिजो के आएको थियो? यो मिलाउनु पर्दछ, वर्ण मिलाउनु पर्दछ, स्वर मिलाउनु पर्दछ, साम मिलाउनु पर्दछ, संहिता मिलाउनु पर्दछ, बल मिलाउनु पर्दछ, मात्रा मिलाउनु पर्दछ। एउटा पनि रत्ती यताउता उता भयो भने सबै डुब्नुहुन्छ। त्यही भएर गाह्रो छ यो बाटो हिँड्नुभन्दा हो। त्यही भएर यस्य अग्निहोत्रम अदर्शम अपौर्णमासम अचातुर्मास्यम अनाग्रहणम अतिथिवर्जितम छ। अतिथिलाई आएर सम्मान गर्न सक्नु भएन, अग्निहोत्र गर्न सक्नु भएन, पूर्णिमाको दिन हवन गर्न सक्नु भएन, अमावस्याको दिन हवन गर्न सक्नु भएन, चातुर्मास्यको लागि विशेष विधान गरिएको छ त्यो गर्न सक्नु भएन, अहुतम कुनै दिन हवन गर्न भुल्नुभयो, वैश्वदेव गर्नु भएन भने आसप्तमांस्तस्य लोकान् हिनस्ति। तपाईँलाई मात्रै डुबाउँदैन, त्यो 18 जना मात्रै डुबाउँदैन, 7वटा लोक पहिले तरेका मान्छे नि फर्केर आउनु पर्दछ तपाईँले गर्दाखेरि। आसप्तमाम तस्य लोकान् हिनस्ति, 7वटा के भन्छन् पिँढीलाई तपाईँले के गर्नुहुन्छ? घात बनाउनुहुन्छ। कसले बिगार्दिनाले? तपाईँले बिगार्दिनाले हो, अथवा तपाईँको छोराले बिगार्दिनाले। तपाईँ तर्नु भएको थियो फेरि फर्केर आउनुपर्छ, बुझ्नुभयो? त्यही भएर एकदम गाह्रो। आसप्तमा 7वटा लोकसम्म बिगार्दछ कसले? यदि यज्ञ बिग्रिदियो भने। त्यही भएर यज्ञलाई सम्हालेर राख्न सक्नुहुन्छ भने गर्नुहोस्, हामीले मनाइ गरेका छैनौँ। कति मिठा मिठा बाणी बोलेर सूर्यको रश्मिबाट तपाईँलाई बोकी बोकी के गर्दछन् यी आहुतिहरूले लिएर जान्छन्, तर सबै मिलेको छ भने अलिकति पनि बिग्रिदियो भने त्यही भएर अब यही त हो नि, उपनिषद हो, सानो बाटो त हो नि होइन। जोगी नै हुनुहोस् त भने छैनौँ हामीले। ईशवास्य निष्काम कर्म गर्नुहोस्। हिजो पनि मैले यही भनेर बिट्टा मारेँ, निष्काम गर्नु भने सबै केही समस्या लाग्दैन। निष्काम कर्म गर्नुभयो भने केही बिग्रिए पनि केही हुँदैन। भगवान्ले वचन दिनुभएको छ, म छु है जिम्मेदार, कसैले आएर समात्न थाल्यो भने म आएर उभिन्छु, तिमीलाई रक्षा मैले गर्छु भनेर भगवान्ले गीतामा वचन दिनुभएको छ। हो, प्रत्यवायो नविद्यते, हिजो गुनगुनाएको थिएन। विपरीत गर्नु भने पनि पाप लाग्दैन, उल्टो पुल्टो गर्नु भने पनि स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भवात्, थोरै मात्रै गर्नुभएको छ भने ठुला ठुला भयङ्कर अपराधबाट, ठुला ठुला भयङ्कर शत्रुहरूबाट म रक्षा गरिदिन्छु यदि निष्काम गरेका छ। यदि सकाम हुनुहुन्छ भने त डुब्यो। एउटा महात्मा कुनै बाटो हिँडिरहेका रहेछ, धोबीले कपडा सुकाएको रहेछ, महात्माको खुट्टा कपडामाथि पर्यो, सुकाएको कपडामाथि। धोबीले आएर खुब पिट्न थाल्यो। हो, पार्वतीले भन्नुभयो महादेवजीलाई, हेर्नुहोस् तपाईँको भक्त पिटै खाइरहेको छ, ऊ थापेर बसिरहेको छ, ल कति हाल्छ के अरे हिँड्दाखेरि बाटा हिँड्दाखेरि बाटै सुकाएको थियो के अरे उसले, बाटा यसरी सुकाउँछ धोबीहरूले, त्यो जमिनमा सुकाउँछ नि कपडा, रस्सीमै सुकाउनु पर्दैन उनीहरूलाई त, छट्ट समात्छन् र बालुवैमाथि बाटैमाथि सबै सुकाएका हुन्छन्।
सुकाएको माथि
सुकाएको थियो, खुट्टा पर्दाखेरि के भयो, पिट्न थाल्यो। पार्वतीले गाली गर्न थाल्नुभयो शिवजीले, के गर्नुभएको छ भनेपछि त जान्छु म, छिटो ढिलो भइसक्यो ल जान्छु भनेर दुगर्दै आउनुभएको थियो। यता उसको धैर्यले जवाब दिएर उल्टो हान्न थालेको थियो, शङ्करजी फर्केर जानु।
महात्मा।
महात्मालाई धेरै बेरसम्म त पिटै खाए, खाएपछि सकेनन् कि सहन, अनि त्यसै फर्केर ठोक्न थालेका थिए। तैँले आफ्नो उद्धार आफै गर्छस् भने म किन चाहिए भनेर के गर्नुभयो, फर्केर हिँड्नुभयो। यो निष्काम कर्म गर्ने भनेको त यही हो कि फल मिलोस् चाहे नमिलोस् मेरो कर्तव्य हो, मैले पिटेको होइन, यो त भगवान्ले पिटेको हो। सुनाएको थियो नि, यो त कसले पिटेको, भगवान्ले पिट्नु भएको।
यससित के दम छ र पिट्ने, अथवा मेरो कर्मले पिटेको, मैले पाप नगरेको अहिले पिट्न सक्थ्यो हो, अथवा भगवान्ले जिस्काइराख्नु भएको छ मलाई यस्तो भनेर हाँसेर बस्न सक्नुभयो भने बल्ल निष्काम कर्म हुन्छ। कहीँ प्रतिकार गर्नु त सकाम भइहाल्यो नि फेरि हो। एउटी आमाले मान्नुहोस् न, छोरालाई पाल्दछिन्, केही पनि कामना हुँदैन, राति उठेकी हुन्छन्, रातभर जाएकी हुन्छन्, अनि अलिक ठुलो भएपछि 16, 17, 18, 19 वर्ष भएपछि यत्रो सेवा गरेको थिएँ, यही दिन देखाउँला हो भनेर गाली गर्न थाल्नुहुन्छ। यता आइजाँदा आउनुहोस् तैँले, त्यति मिहिनेत गरेर मैले सेवा गरेको थिएँ, ती सबै कर्म के भयो, निष्कामको सकाम भइदियो। आजसम्म निष्काम थियो कि ती कर्म हो। भागवतमा प्रसङ्ग आउँछ, भागवतकै प्रसङ्ग भनेपछि हजुरहरूले बुझ्नुहुन्छ भने बारम्बार भागवत भन्छ, त्यति त अरू प्रसङ्ग बुझ्नुहुन्न कि। त्यही भएर भागवतमा के आउँछ भने कृष्णजी सुदामाको रुक्मिणीको पत्र पाएपछि रुक्मिणीको घरमा जानुहुन्छ, जानलाई रथमा चढेर जाँदै गर्नुहुन्छ, उतापट्टि विवाह अन्तै गर्ने तामझाम भइरहेको हुन्छ। अनि त्यहाँका मान्छेहरूलाई लाग्यो कि अब यो पक्कै पनि यति राम्रो छ, रथमा चढेर आएको छ भनेपछि रुक्मिणीको हुनेवाला पति नै हो भनेर सबै गदगद भए। कसैले माला ल्याएर लगाउन थाले, कसैले आरती उतार्न थाले, किनकि राजा होइन, अब राजाको छोरी थिइन् नि त, के भन्छन् यसलाई अब युवराज शिवराज के के भन्ला, राजाको ज्वाइँ भन्नुहोस् तपाईँको भाषामा, हो राजकुमार पनि भन्नुहोस्, जेसुकै भन्नु, ठुलो राजा पनि हुन्, सबैले यति राम्रो पति मिल्दैछ भनेर आरती उतार्न थाले, पूजा गर्न थाले। पूजा गर्न थालेपछि सैनिकहरू आए, आएर गाली गरे, है उनी त अहिले आएकै छैनन्, उहाँ जनवासमा सुतेर बसेका छन्, आउने बेलै भएको छैन, यो त यहाँ के अरे कृष्ण हो, हो यो होइनन् राजा, यिनी होइनन् रुक्मिणीसित विवाह गर्नेवाला के भन्छन् वर होइन नि भनेर उनले के गरे, गाली गरे। गाली गरेपछि सबै आमाहरूले बसेर हे भगवान्, मेरो कर्म कुनै पनि आजसम्म रहेको छ भने नमागेको कर्म कि निष्काम कर्म, ती सबैको आज फल माग्छु, रुक्मिणीलाई यिनी नै पति मिल्यो। आजसम्म सकेसम्म त मैले छोडेको छैन कर्म गरेपछि फल माग्नलाई, हो कुनै कर्म यस्ता रहेका रहेछन् छिटपुटमा के कस्ता, जो कर्म त गरिएको छ तर फल माग्न भुलियो कि, ती सारा कर्मको मैले आज के गर्छु, फल माग्छु। के माग्छ भन्दाखेरि यिनी नै पति रुक्मिणीलाई मिलुन् भनेर चाहिँ फल माग्छु भनेर सबै के गरेर प्रार्थना गर्न थाले। भन्दाखेरि एक सेकेन्डमा बसेर त्यो सबै निष्काम कर्मलाई के गर्छन्, यहाँ सकाम बनाइदिनुहुन्छ। सकाम बनाउन गाह्रो छैन, निष्काम बनाउन गाह्रो छ, बुझ्नुभयो, तर सकाम बनाउनलाई गाह्रो छैन। त्यही भएर योगीहरू कर्मदेखि डराउनुको कारणै त्यही हो, अर्को कारणै होइन कि। कर्ममा जति ताकत छ त्यति भजनमा ताकत छैन, त्यति योगमा ताकत छैन। तर कर्म गरेर नमागिकन बस्न यति धेरै गाह्रो छ, त्योभन्दा धेरै सजिलो छ सम दम उपरति तितिक्षा समाधान श्रद्धा गर्न। बुझ्नुभयो? कर्म गर्नलाई गाह्रो छैन, तर कर्म गरेपछि फल नमागिकन बस्न। तपाईँले गर्नुभएको थियो साफ, कसैले सोध्यो कसले साफ गर्यो भन्दाखेरि मैले गरेको नभनिकन बस्न धेरै गाह्रो छ कि। फोहोर गरेको बेलामा, बिगारेको बेलामा मैले नगरेको चुप लाएर बस्न धेरै सजिलो छ। यो अनुभव गर्नु होला जीवनमा, बुझ्नुभयो? राम्रो काम गरेको बेलामा कसैले आएर सोध्यो कसले गरेको भन्दाखेरि यति गाह्रो हुन्छ त्यो बेला चुप बस्दाखेरि मैले चुप लाएर बस्न त कुनै कुनै एउटा दुइटा सक्ला, सबै सक्दैन हो। गल्ती गरेको बेला त सारा जगत सक्छ, चुप्प लाएर बस्न सक्दछ, तर कहिले सक्दैन राम्रो कर्म गरेको। त्यही भएर कर्म गरेर फल, त्यही भएर कर्म तस्मात् कर्म नकुर्वन्ति यतयः पारदर्शिन, शास्त्रले भन्दछ कर्मदेखि डराएका होइनन् योगी, कर्म गरेपछि फल नमागिकन बस्ने ताकत नभएको हुनाले कर्म छोडेका योगीले। यति बुझ्नुभयो भने धेरै बुझ्नुहुन्छ। कर्मदेखि डराएका होइनन्। अरे यहाँ त्यो अग्निहोत्र गर्नुभन्दा त उहाँ जङ्गलमा बसेर भजन गर्न गाह्रो छ कि छैन? धेरै गाह्रो छ। तर त्योभन्दा पनि गाह्रो कहाँ छ? अग्निहोत्र गरेपछि, स्वाहा स्वधा गरेपछि मलाई यसको फल चाहिएन भन्नलाई धेरै गाह्रो छ। त्यही भएर यो काम लाग्दो छैन। कर्म गर्न त सजिलो छ, नमागिकन बस्न गाह्रो छ। त्यही भएर योगीहरू जङ्गल पसे, कारण यति, तस्मात् कर्म नकुरु। त्यही कारणले योगीले के गर्दैन, कर्म गर्दैनन्। यतय पारदर्शिन, किनकि मैले अब परमात्मालाई पनि पाउनु छ, कर्म गरेँ भने त परमात्मा पाइन्छ, तर नमागिकन कर्म गर्न सक्नुपर्दछ, नमाग्न सकिँदैन। त्यही भएर कर्म गर्न नसक्ने होइन, के गर्नलाई नसकेर गएका तिनी नमाग्न नसकेर हो, नमागिकन बस्न नसकेर। त्यही भएर भगवान्ले गीतामा भन्नुभएको छ, 8वां अध्यायको पहिलो श्लोक हेर्नु होला, खुब उथल पुथल बनाउँछ यसले। हाम्रो जगतमा त खुब शास्त्रार्थ गराउँछ। अनाश्रित कर्मफलम काम्यम कर्म करोति य स सन्यासी च योगी च न निरग्निर न चाक्रिय। कति मिठो पङ्क्ति छ, 8वां अध्यायको पहिलो मन्त्र हो, पहिलो श्लोक। अनाश्रित कर्मफलम, कर्म त गर्नुभएको छ, कर्मफलको आश्रय गर्नुभएको छैन। काम्यम कर्म करोति य, कर्म गरेको छ काम्य कर्म, तर फल नमागिकन बसेको छ, हैन? त्यसलाई भनिन्छ सन्यासी, त्यसलाई भनिन्छ योगी। अग्नि छोडेर जो दुकुरेको छ, घर छोडेर जो दुकुरेको छ, त्यो सन्यासी पनि होइन, योगी पनि होइन। न निरग्निर न चाक्रिय। निरग्नि भनेको अग्नि छोडेर जो दुकुरेको छ, स्वाहा स्वधा गर्न छोडेर जो दुकुरेको छ, त्यो पनि सन्यासी होइन हो। अनि नचाक्रिय, जसले कर्म गर्दैन त्यो पनि सन्यासी होइन। सन्यासी कसलाई भन्ने हो? कर्म गरेर कर्मको फल नमाग्ने व्यक्ति जति ठुलो सन्यासी हो, त्यति ठुलो सन्यासी टुप्पी जनै काटेर भगवानको भजन गर्ने व्यक्ति पनि होइन। ल हेर्नुहोस् कति ठुलो लडाइँ गराउँछ, धेरै शास्त्रार्थ हुन्छ। भगवान् भाष्यकार त्यसको टीका लेख्न भन्नुहुन्छ, 10-12 पान्नै लेखिदिनुहुन्छ। के अरे भगवान् भाष्यकारलाई त धेरै गाह्रो बनाउँछ नि त्यो पङ्क्तिले। आफूले कर्म छोडेर हिँड्नुभएको छ, अग्नि छोडेर हिँड्नुभएको छ। भगवान् साक्षात् कृष्णले के भन्नुहुन्छ, त्यो सन्यासी हुँदै होइन। को? जो अग्निदेखि डराउँदछ अनि जो क्रियादेखि डराउँछ, कर्मदेखि डराउँदछ भनेर यसरी निरूपण गर्नुभयो। मतलब अनाश्रित, सबैले भनौँ है, अनाश्रित कर्म फलम
अनाश्रितः कर्मफलं
काम्यम कर्म करोति य
काम्यं कर्म करोति यः
ससन्यासी च योगी च
स सन्न्यासी च योगी च
न निरग्निर्न चाक्रिय।
न निरग्निर्न चाक्रियः।
निरग्नि भनेको अग्निलाई छोडेको व्यक्ति पनि सन्यासी होइन। अक्रिय भनेको कर्मलाई छोडेको व्यक्ति पनि सन्यासी होइन। झगडा गराउँदछ, तर भगवान श्रीकृष्णको श्रीमुखबाट निक्लेका यी श्रीपङ्क्तिहरू हुन्, कमजोर पङ्क्ति होइनन्, कोही ऐरे गैरेले भनेको व्यक्ति पङ्क्ति होइन नि। त्यही भएर कर्म परीक्षा लोकान कर्मचितान, हे ब्राह्मण, हात जोड्दैछिन् श्रुतिले आज, चिन्तन गर तिमीले, कर्म गरेर नमागिकन बस्न धेरै गाह्रो छ, अनि कर्म गरेर इकट्ठा गरेको सम्पत्ति खतम भइरहेको छ, मागेर राखेको सम्पत्ति के कर्म गरेर नमागिकन बस्न गाह्रो छ, कर्म गरेर मागेर राखेको सम्पत्ति खतम भइरहेको छ। धान हेर, 3-6 महिनासम्म कृषक के गर्छ, त्यो धानसित लड्दछ, एउटा ठुलो चुली लगाएर राखेको हुन्छ, के भन्छन् होइन, त्यो चुटेको धान भकारी पनि हुन्छ, फलामा रास बनाएर राखेको हुन्छ, बिस्तारै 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 त्यो पनि के हुन्छ, सकिन्छ। यसलाई हेर, नमागिकन बस्न सकिँदैन, मागेको राखेको रास पनि सकिएको छ। हो, परीक्षा लोकान कर्मचितान, यसलाई हिसाब लगाऊ तिमीले बसेर। ब्राह्मण, हे ब्राह्मण, ब्राह्मण भनेको ब्रह्मलाई जान्नलाई हिँडेको हे व्यक्ति भनेको, बाहुन जनैले बाहुन होइन कि हो, ब्रह्मलाई जान्नलाई लागि परेको हे व्यक्ति, यो चिजले तिमीले हिसाब गर। निर्वेदम आयात नास्ति अकृतः कृतेन, तिमी वैराग्यलाई प्राप्त गर। छैन अकृत परमात्मा, यो कृत कर्मले सम्भवै छैन, यो यज्ञ यज्ञादिबाट सम्भवै छैन, किनकि नगरिकन नमागिकन बस्न सम्भवै छैन। त्यही भएको हुनाले हो, तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत्, त्यही भएर त्यो परमात्मालाई जान्नु छ भने आगो नजलाऊ अब तिमीले, के गर, गुरुको पासमा अभिगच्छेत्, राम्रोसित जाऊ। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठ, हातमा के लिएर जाऊ, दाउरा लिएर जाऊ। समित भनेको छु समिधा, दाउरा लिएर, समित पाणी। अनि कस्तो गुरुमा, श्रोत्रिय र ब्रह्मनिष्ठ हुनुपर्छ गुरु। दुईटा शर्त छन् कि गुरु राम्रो चुज गर पहिला। गुरु चुज गरिसकेपछि फेरि फेर्न पाइँदैन। धेरै नै गडबड निक्लियो भने फेरि फेर्न पाइन्छ, शास्त्रले भन्दछ। गुरु रप्यवलिप्तस्य भनेर चाहिँ हामीले निषेध विधि बनाउँदछौँ। तर गुरु चुज गरिसक्नु भएको छ भने अब त्यसले गरेको कर्मलाई लीलावत मानेर चल्न सक्नुपर्दछ। हो, गुरुले विवाह गर्यो भने गुरु हजुरको नि सेवा गर्छु, छोराको नि सेवा गर्छु भन्न सक्नुपर्छ कि। चल्नुहोस्, त्यो कस्तो हुनुपर्दछ? शिष्य गुरु श्रोत्रिय हुनुपर्दछ। श्रोत्रिय भनेको वेद पढेको हुनुपर्दछ, पहिलो शर्त। अनि ब्रह्मनिष्ठ भनेको ब्रह्ममा रमाएको। वेद पढेका त धेरै हुन्छन्, तर ब्रह्ममा रमाएको हुनु, मतलब ब्रह्ममा रमाएको छ, उपदेश दिन जान्दैन भने त्यसलाई पनि गुरु नबनाउनुहोस्। ब्रह्मनिष्ठ छ तर श्रोत्रिय छैन भने के गर्ने नि हामीले? ऊ त हाँसिरहेको छ, हामीलाई केही पनि भन्दैन, केही पनि दिँदैन भने त्यस्तो गुरु बनाएर गर्ने काम छ? छैन। अनि श्रोत्रिय त छ, वेद त खुब पढेको छ, तर हाँसेको छैन, रोइरहेको छ, त्यस्तो व्यक्तिले के गर्ने हो? कस्तो हुनुपर्छ गुरु? दुईटा शर्त हुनुपर्दछ। एउटा हुनुपर्दछ उपदेश दिन जानेको, अर्को कस्तो हुनुपर्दछ? ब्रह्ममा रमाएको। त्यही भएर गीतामा भगवान्ले यसैको अनुवाद गर्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया अनि उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। दुईटा विशेषण लगाउनु भयो। एउटा ज्ञानी छ, त्यो भन्न सक्दछ, अनि तत्त्वदर्शी छ, मतलब ब्रह्ममा रमाएको छ। दुईटा शर्त नभएको गुरु खोज्नुभयो भने दुईटै 18 जनाले उहाँ डुब्नु भएको थियो, यहाँ दुवैजना डुब्नुहुन्छ। हो, गुरु पनि कस्तो खोज्नु पर्दछ? वेद पढेको। पहिलो शर्त के? वेद पढेको र भन्न जान्ने, उपदेश दिन जान्ने। अनि अर्को कस्तो हुनुपर्दछ? एक्लै बस्न सक्ने, एक्लै हाँस्न सक्ने। यस्तो गुरु खोज्नुभयो भने अनि बल्ल त्यो परब्रह्म परमात्मा जानिन्छ। हो, कर्मद्वारा जानिँदैन। र त्यत्रो रास कहिले सकिन्न होला भन्ने ठानेको थियौँ, 6 महिनामा सकियो। भकारीमा धान राख्दाखेरि त यत्रो लाग्छ कि ओहो कसरी सकिन्छ होला र भनेको होइन। त्यो बिस्तारी बिस्तारी थोरै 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 निकाल्दाखेरि के भयो, एक दिन सिद्धियो, पैसो माग्नुपर्ने स्थिति आयो। हुन्छ, 6-7 महिना 8 महिनामा सकियो। अब पन्चो मागेर अथवा मकै खाएर, हाम्रो पाला त्यस्ता हुन्थ्यो, हो, मकै खाएर अथवा ढिँडो खाएर अब चलाउनु पर्ने भयो। त्यस्तो स्थिति आयो। के गयो? त्यत्रो रास पनि सकियो, किनकि त्यो कर्मले कमाएको थियो। त्यही भएर कर्मले कमाएको स्वर्ग पनि नाश हुन्छ। जति पनि दुनियाँमा कर्मले कमाएका छन् ती नाश हुन्छन्। यो गणित तिमीले दिमागमा बसाल, यो मन्त्र परीक्षा, मतलब परीक्षा गर, हिसाब लगाऊ भनेको कि। लोकान, लोकलाई हेर तिमीले, कर्मचितान, कर्मले सम्पन्न गरेको त्यो रासलाई हेर तिमीले। यो यदि नष्ट भयो धानको राशि भने त्यो पनि कर्मले कमाएको हो कि होइन स्वर्ग हो भने त्यो पनि नष्ट हुन्छ। धान मैले कर्मले कमाएको हुँ, त्यही भएर त्यो के भयो? नष्ट भयो, सूत्र बन्यो। जो जो कर्मले कमाएको हुन्छ त्यो सबै नष्ट हुन्छ भनेपछि स्वर्ग नष्ट भयो कि भएन? भयो। त्यही भएर निर्वेद मतलब वैराग्यलाई धारण गर, कर्मले हुँदो रहन्छ भन्ने कुरो बुझ, बुझेर के गर? गुरुको पासमा जाऊ। कस्तो गुरुको पासमा जाऊ? के लिएर जाऊ? हातमा दाउरो लिएर जाऊ कि लौरो लिएर? गुरुदेव तपाईँले बुझेन भने पिट्नुहोस्, गाली गर्नुहोस्, झपार्नुहोस् भनेर चाहिँ सुखदेवजीलाई व्यासजीले भन्नुभएको थियो नि, यस्तो लौटी बोकेर आउनेलाई मैले सुक्नाउन्न। व्यासजी भट्टा जब सुखदेवजी मिल्न जानुभयो, वरापीठम सुनेपछि, भागवतको प्रसङ्ग हो, वरापीठम सुन्नुभयो सुखदेवजीले, अनि भावविभोर हुनुभयो। भावविभोर भएर ब्रह्मको आनन्द लिइरहेको व्यक्ति ब्रह्मानन्द फिका भएर गुफाबाट निक्लिनु भयो। शिष्यलाई सोध्नुहुन्छ, अरू पनि भन न यस्ता श्लोक। शिष्यले भन्छन् गुरुदेवले जम्मा दुईवटा पढाउनु भएको थियो, दुईवटा त हामीले खुब सुनायो, अरू सुन्नु छ भने हिँड्नुहोस् हाम्रो गुरुबाट भनेर छोरालाई बाउभट्टा लगे। पहिला भाएर हिँडेको थिए हो। अनि उनले व्यासजीले भन्नुहुन्छ, यस्ता लौटी बोकेकालाई मैले सुनाउनु, मैले त यहाँ गाली पनि गर्छु, बुझिनस् भने पाठ सुनाइन भने पिट्छु पनि, त लङ्गोटी बोकेर आएको व्यक्ति यदि मैले गाली गर्दै अनि लौटी बोकेर हिँड्दैछ भने अगाडि केही छैन, पछाडि केही छैन, छोरो होला भन्नु छैन, होइन, घरकाले गाली गर्लान् भन्नु छैन, समाजमा बदनाम हुनु होला भन्ने छैन, केही पनि नभएको व्यक्तिलाई त पढाउनु गाह्रो छ कि।
हो, त्यही भएको त हिँड्दैछ भने गाड्ने नि, म बिचमा पुऱ्याएको हुन्छु भन्दाखेरि उनले प्रतिज्ञा गर्छन्, म कहीँ पनि जान्न जहिलेसम्म ज्ञानको उपदेश सकिँदैन, जहिलेसम्म भागवत सकिँदैन भनेर प्रतिज्ञा गरेपछि एकदमै विश्वासमा लिएपछि बाउले बल्ल के गर्नुभयो, सुखदेवजीलाई उपदेश दिनुभयो। त्यस्तै प्रकारले गुरुले के गर्दछ, लौरो नि हान्छ, लौरो लिएर जानुहोस् भनेर समित पाणिको अर्थ चाहिँ गुरुलाई काम लाग्ने चिज लिएर जानु, समिधा नै लिएर जानुपर्छ, यस्तो अर्थ हुन सक्दैन भाष्यकार भन्नुहुन्छ। किनकि यति बुझौँ है, थोरै बुझौँ, यदि गुरुलाई समिधा काम लाग्छ भने त्यो गुरु गृहस्थ हुनु पर्यो क्या, स्वाहा सोधा गर्ने हुनु पर्यो, बुझ्नुभयो? गुरु कहाँ समिधा लिएर जाने भनेपछि गुरु कस्तो हुनु पर्यो, मतलब गृहस्थ हुनु पर्यो। अब गृहस्थ मात्रै गुरु हुनु पर्यो, अरू हुनु पर्ने यो अर्थ निक्लिने भयो। त्यो भगवान् भाष्यकार भन्नुहुन्छ समितको अर्थ समिधा मात्रै होइन, गुरुलाई काम लाग्ने चिज लिएर जाऊ, हो, जे पनि हो, एउटा फल लिएर जाऊ। रित्तो हात, हिजो पनि भनेको थिएँ मैले, गुरुको पास जाँदा रित्तो हात जानु हुँदैन। केही सक्नुहुन्न भने एउटा फुल लिएर जानुहोस्, एउटा फल लिएर जानुहोस्, केही न केही दिएर गुरुजीलाई दर्शन गर्ने बानी बसाल्नुहोस्। यही समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। यस्तै प्रकारले हामीले मुण्डकोपनिषद अलिअलि के लायौँ। मुण्डकोपनिषदमा के रहेछ भने पहिला कर्मको प्रशंसा, कर्मले दिन सक्ने स्थिति र कर्म बिग्रियो भने सातवटा लोकको हानि हो। यति चिज मुण्डकोपनिषदले यो पहिलो अध्याय मात्रै होइन, यस्ता छवटा जस्ता अध्याय छन्, सबै अध्यायमा यही चिज बताउँदछ। अपराविद्या कनिष्ठ छ, पराविद्या श्रेष्ठ छ, यति बताउने मुण्डको। अपराविद्या भनेको एक एक आदि हो कि यसले बिगारे भने कतिवटा बिगार्छ, तपाईँलाई मात्रै होइन, कतिजनाले गल्ती गरे, एकजनाले गल्ती गरे पनि सातवटा लोक खलबलिन्छ हो। अनि एउटा यस्तो पराविद्या छ जो न कहीँ जानुपर्दछ न कहीँ आउनु पर्छ, यहीव समबलियन्ते। यस प्रकारले हामीले भोलि पनि यसको चर्चा गरौँला। समयले मापदण्ड लिएको छ। ओ।